जाने पठाइदिएको जेठी बुहारीले बसन्तपुर
जेठी बुहारीले अनि खानु पाएको यहाँको दिदीहरूले।
दिदीहरूले।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, good morning. So guys, आज चाहिँ मेरो सासु आमालाई लिएर म हस्पिटल जाँदैछु। अनि पुरा पानी पर्न आँटेको छ। हामी चाहिँ अब निस्केको। यो चाबी लगाऊ ल, छोरालाई स्कुल छोड्दैछु। ल है, लागेको हामीहरू हस्पिटलतर्फ। छोराको ब्याग छ, मेरो हेलमेट चाहिँ खोइ।
The next day.
हाम्रो यहाँ दाजु दिदी आउनुभएको छ।
यो आमाले ल्याउनु भएको कोसेली।
यहाँ हाम्रो आमासँग भेटघाट गर्न गफ गर्दै।
उता पठाइदिएको जेठी बुहारीले त्यही होटेलबाट।
आमाले ल्याउनु भएको, पठाइदिएको जेठी बुहारीले बसन्तपुर
जेठी बुहारीले अनि खानु पाएको यहाँको दिदीहरूले।
दिदीहरूले। कोसेलीमा के छ भन्नु अरे कि यो चाहिँ अर्कै है, यता
कसैलेमा
खै मेरो यहाँ
यता म्याकडोल्स,
यो चाहिँ के हो? यो चाहिँ
रक्सी हो।
त्यो धमिलो पानी।
कहाँदेखि आयो नि यो त?
हाम्रो दाजु, हाम्रो दिदी अनि आमा गफ गर्नु हुँदैछ। Morning tea कति बज्यो?
morning tea, मेरो त मर्निङ टी त आमै, अब हामी चाहिँ बिजोकै भइसक्यो।
10 बज्न आँटेछ। मर्निङ टी के को मर्निङ टी? यहाँ हाम्रो आमा अचार खानुहुँदैछ।
हजुर।
आमा चाहिँ त्यो चटनी पिसेको होइन, चटनी पिस्नु हुँदैछ आमाले, खानुभएको छैन अहिले।
जाऊँ भनेको पानी।
आमालाई आज घर जानुपर्ने। हेर्नु न, पानी परेको परेछ। अस्ति आमा आएको दिनदेखिको पानी परेको, कपडा पनि अस्ति धोएदेखिको सुकेको छैन। अनि आमा चाहिँ अब आज जानुहुन्छ नि त। ए यस्तो पानी परिरहेको छ। हाम्रो चाहिँ हजुरआमा बिरामी हुनुहुन्छ, अलि दिन बस्नुहुन्थ्यो आमा, नत्र हजुरआमा चाहिँ बिरामी हुनुहुन्छ भन्ने खबर सुनेर चाहिँ आमा अब जानुहुँदैछ आज। हिजो चाहिँ हस्पिटल गइयो आइयो, अनि त्यहाँबाट भिडियोहरू बनाउन पाइनँ। यहाँ आमाको झोला है यो चाहिँ, यहाँनिर चाहिँ रहेको छ आमाको झोला, प्याकिङ भइसकेको छ। अब पुर्याउनु जानुपर्ने, कसरी जानु, पानी परिरहेको छ। रेनकोट ओढेर जाउँ आमा। ल गाइजहरू, अब हामी चाहिँ खानासाना लन्च भइसकेको छ हाम्रो चाहिँ। अनि म चाहिँ अब आमालाई पुर्याउन जान्छु, एकैछिन गाडी चढाएर आउँछु। हजुर, पानी परेर बिजोग भयो हो आज। यहाँ बस पनि आएको छैन, बसमा जाने हो जानु त, तर गाडी आएको छैन। यहाँ आमा यता, सामान यता छ। अब चाहिँ गाडी आएर आमालाई गाडी चढाइदिन्छु। लु बन्द गरिदिनु त,
ल ल, म चढाइदिन्छु। कहाँ जाने धरान?
इटरी जाने। ल बाई आमा। ल गाइस, आमा जानुभयो, अब म पनि हिँडेको घरतिर। आमाले चाहिँ उता नपुर्या पर्दैन भन्नुहुन्छ नि त, आफै गइहाल्छु भन्नुहुन्छ। त्यही भएर पानी पनि परिरहेको छ, आमा गइहाल्नुहुन्छ, यस्तो छैन।
2,000 years later.
Guys, हिजो चाहिँ होइन हाम्रो आमा चाहिँ जानुभयो, अनि पुगी पनि सक्नुभयो नि त। सो अनि हिजो चाहिँ मैले भिडियोलाई कन्टिन्यू गर्नु पाइनँ, पुरा पानी परिरहेको थियो, अनि मोबाइल निकाल्ने अवस्थै थिएन कि। सो अहिले चाहिँ म यहाँनिर दाल पकाउँदैछु होइन। यहाँनिर रहेको छ दुध उम्लिँदैछ, यहाँनिर चाहिँ रहेको छ चामल भिजाउनु राखेको छु। यहाँनिर चाहिँ के छ भन्दाखेरि प्याज, यो चाहिँ छेपी अस्ति नेपालबाट विमला दिदीले पठाइदिनु भएको थियो। अनि यो चाहिँ रहेको छ सिमला मिर्च है, अलिकति यहाँ गिलो गिलो भएको रहेछ, यसलाई धोएर यस्तो भएको छ। सो यसलाई चाहिँ म फ्राई राइस बनाएर छोराहरूलाई टिफिन बनाउने हो नि त आज। दबाई लाउँदैछ भित्र।
सो गाइज, यो चाहिँ के गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ भन्दाखेरि नि, अस्ति नै मैले चाहिँ एउटा कालो ज्वरो लागेको छ अरे हाम्रो यो रोडदेखि पारिपट्टि गाउँमा एकजनालाई भनेको थिएँ नि। अनि उसको लागि चाहिँ अवेरनेस भिडियोहरू बनाइराख्नु भएको थियो हाम्रो यहाँको स्वयंसेविकाहरूले होइन, डक्टर म्याडमहरूले। अनि त्यसको लागि चाहिँ यो घर घरमा चाहिँ बाहिर होइन भित्रभित्र चाहिँ दबाईहरू छिट्ने कार्यक्रमहरू हुँदैछ होइन, त्यही चाहिँ हुँदै थियो। सो अनि हामी चाहिँ यस्तै हो, के गर्नु, गाउँघरमा बसेपछि यतै अलिअलि सेवा सुविधाहरू चाहिँ पाइन्छ होइन सरकारको तर्फबाट। यो सुविधाहरू चाहिँ हामीले लिनुपर्छ। अनि ए फोहोर हुन्छ, मैला हुन्छ, गनाउँछ भनेर चाहिँ नलाएर बस्नु हुँदैन, लाउनु पर्ने हुन्छ। यो चाहिँ अनि को कसकोमा लगायो भनेर यसरी स्टिकर टाँस्दै हिँड्नुपर्ने रहेछ। यो चाहिँ साइन हो कि यिनीहरूले यो घरमा चाहिँ दबाई लगायो है भनेर। अनि मैले पनि भित्र लगाइसकेँ, अनि अहिले चाहिँ पल्लो घरमा लाउँदै हुनुहुन्थ्यो। सो अघि मेरोमा गर्दा चाहिँ भिडियो बनाउनु पाइनँ म बिजी भएकोले, अनि अहिले चाहिँ बनाउँदै थिएँ, त्यो पनि हल्का फुल्का बनाइसकेँ। अनि म चाहिँ अब भित्र आउँदैछु गाइजहरू। सो गाइज, अहिले चाहिँ हाम्रो डिनरको टाइम भइसकेको छ। अनि डिनरमा चाहिँ मैले अहिले बनाउँदैछु चिकन ग्रेभी अनि साथमा बिरयानी होइन। बिरयानी बनाउनुको लागि चाहिँ पहिला अब चावललाई बोइल गर्नु पऱ्यो नि त। चावल पनि बोइल भइसकेको छ। अनि यहाँ चाहिँ प्याजहरू अनि ग्रेभीहरू डेकोरेसनको लागि रेडी गरेको छु। अब चाहिँ मेरो बिरयानी बसाउने पालो। यहाँ चाहिँ मेरो बिरयानी पनि रेडी भइसक्यो गाइज। अनि अब चाहिँ हेर्न सक्नुहुन्छ चट्ट लाएर यस्तो भइसकेको छ हाम्रो बिरयानी। अनि म चाहिँ अब सर्भ गर्दैछु, पालो चाहिँ सर्भको है। अनि यहाँनिर चाहिँ प्लेटिङ पनि भइसक्यो टेबलमा, कोका कोलाको साथ हामी तिनजना बसेर चाहिँ खाना आँट्दैछौँ। यसैको साथ आजको मेरो भिडियोलाई म यहीँनिर एन्ड गर्न चाहन्छु। Thanks for watching, bye guys.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like